सिगरेट प्र्याङ्क, चुरोट प्र्याङ्क गर्दैछु।
साँच्चै यहाँ के को लागि छ त त्यसो भए? अहिले तिमी यहाँ बस्यो भने चाहिँ म कसम म जम्मै भदाङ भुदुङ ध्वस्तै पारिदिन्छु मैले। दिमाग खराब नगर मलाई, अहिले चल्दै यहाँबाट जाऊ।
मैले किनेको त्यो ऱ्याकेटलाई किन हानेको? किन हानेको? मलाई हान न बरु, हान्ने भयो।
के हो त?
गयो ढोका त। ए भगवान्, सरी बाबु, सरी सरी सरी। सबैलाई हाई नमस्ते। म चाहिँ होइन बिहानको कामसाम भ्याएर लुगा सुगा धोएँ, सबै काम भ्याएर बसेको। अनि मेरो साना चाहिँ जुम्मा गराउन गएको छ। आज अलिक ढिलो आयो कि साना। अनि मैले सबैको कमेन्ट हेरेको थिएँ होइन, प्र्याङ्क चाहियो, प्र्याङ्क भिडियो चाहियो भनेर। मैले चाहिँ मेरो सानालाई प्र्याङ्क गर्छु। प्र्याङ्क चाहिँ के हो भने सिगरेट प्र्याङ्क गर्छु कि। मेरो सानाले नि खाँदैन, मैले नि खाँदिनँ है फेरि यो सिगरेट। अब मेरो सानाको रियाक्सन कस्तो हुन्छ हेरौँ है त। अब साना पनि आउँदै होला। अब म पनि अब यो चुरोट बाल्छु अनि सबैतिर यसरी छर्किन्छु के, छर्किन्छु भन्दा यसरी गरिदिन्छु, धुवा बाल उसो गरिदिन्छु। अनि आजको प्र्याङ्क हुनेछ स्मोकिङ प्र्याङ्क। ल गाइजहरू, मैले चाहिँ क्यामेरा लुकाएँ होइन। अब मैले आफ्नो जिन्दगी दाउमा राखेर सिगरेट प्र्याङ्क, चुरोट प्र्याङ्क गर्दैछु। मलाई छोड्यो भने के गर्ने होला बरिरै, मलाई डर पो लाग्यो, ढुकढुक भयो मन। कसरी बाल्ने होला फेरि यो? बल्छ कि बल्दैन? खोइ त बल्दैन त बा गाइजहरू, यो त के हो, निप्छ त, निभ्यो त, मऱ्यो। आज के गर्ने हो, डर लागिसक्यो मलाई त। यसरी आज चाहिँ मेरो हालत के हुने होला भरै। Oh my God! आइसक्यो सानो आइसक्यो, म के गर्ने मऱ्यो।
चुरोट खाँदै बस्यो कि क्या हो?
अँ जाडो भएर खाएको।
जाडो भएर खाएर
अँ
चेताएको मलाई।
ल देखिहाल्यो, खाने भए खान्छु नि।
अनि तिमी साँच्चै खाएको हो?
अँ
नाटक पारेर क्या चेताएको?
साँच्चै खाएको, देखिहाल्यो। अब के ढाक्ने अब मैले? अब
पहिले पहिला नै खान्थ्यौ? मसँग लुकीले खान्थ्यो क्या पहिला पहिला।
अँ पहिला त खान्थेन,
कहाँबाट खाने बानी लाग्यो त अनि?
तिमीले मलाई छोडेको थियौ नि हो, त्यतिखेर मलाई यस्तो टेन्सन हुन्थ्यो, त्यतिखेर चाहिँ मैले खान्थेँ कि मलाई बानी लाग्यो। अनि अहिले अँ
बानी लाग्यो चुरोट खाने बानी लाग्यो तिमीलाई? यो खाएर चाहिँ के हुन्छ त?
टेन्सन साफ हुन्छ रहेछ, हुन्छ रहेछ, यस्तो नसा लाग्दो रहेछ यस्तो,
कसरी कसरी हुन्छ? साँच्ची खाएको हो कि यतिकै मलाई उल्लु बनाउनलाई छल्काएको?
साँच्चै खाएको।
चुरोट चाहिँ कहाँबाट ल्यायो? किनेर गएको ल्याएको? आफैले किनेर ल्याएको? तिमी चुरोट किन्न नि गयौ तिमी? ल मेरो अगाडि तान नि त, ल मेरो अगाडि तान। चुरोट पनि सान, ल तान, सानसँग खाऊ न सान। चुरोट खाने जस्तो। ए भनेपछि मलाई मसँग ब्रेकअप हुँदाखेरि चुरोट खाने बानी लाग्यो तिमीलाई? अहिले त मसँग मिल्यो त किन छोडेनौ त?
उस लाग्यो नि त मलाई, लत लाग्यो खानलाई।
के उस लाग्यो? लत लाग्यो। तिमीलाई थाहा त मलाई यस्ता यस्ती मन पर्दैन भन्ने,
अँ
किन त फेरि
खानु मन लाग्यो, खानु मन लाग्यो, खाएँ।
खानु मलाई? तिमीले मलाई उल्लु बनायो क्या, होइन त्यो प्र्याङ्क हानेर क्या चेताको सही बनायो।
होइन होइन है, होइन भनेको चाहिँ त मैले साँच्चै भनेको। मैले खान्थेँ, तिमीले मलाई छोडेको बेलामा खान्थेँ मैले। भयो अब खुल्यो त राज। अब
ए अस्ति किन भनेनौ त? त्यत्रो एक महिना त भयो त, अनि किन एक महिनामा किन भनेनौ? एक महिना मसँग लुकी लुकी खायो तिमीले। एक महिनाभरि म नहुँदाखेरि चुरोट खाँदै बस्थ्यो भन घर।
होइन खाएको थिएन, आजै खायो मैले।
आज चाहिँ किन के टेन्सन भयो त तिमीलाई फेरि टेन्सन?
खानु मन लाग्यो खाएँ, अनि धेरै बेला खानु नपाएको नि खाएँ।
ए यस्तो मलाई मन पर्दैन यस्तो। तिमी त बरु चल्दै हुन्छ। हेर अब या त चुरोट छोड या मलाई छोड, के
ए खान्दा भएपछि छोड्ने मलाई,
या त चुरोट छोड या मलाई छोड, एउटा रोज नि त। के एउटा छोड, मलाई छोड्ने?
तिमीलाई छोडिदिन्छु। अँ
ल जाऊ जाऊ नि त, छिटो जाऊ। तिमी अहिले कसो यहाँबाट निस्केर गइहाल्नु मेरो घरबाट। चुरोट खाने मान्छेहरू मलाई मन पर्दैन। तिमीलाई थाहा नि मेरो बानी, यस्ता यस्ती मैले खाँदिनँ, मलाई खाने मान्छे सङ्गत पनि गर्नु छैन। तिमी चाहिँ झन् मेरो जीवनसाथी हुने मान्छेले यस्ता खाएर
तिमीले छोडेको त हो नि मलाई टेन्सन भएको मलाई।
मैले छोडेर
अँ
ल तिमीले हाम्रो ब्रेकअप भयो, खायो खायो, अहिले यो एटिट्युड देखाउँछौ मलाई।
खाएँ त खाएँ, मेरो मुखमा रहन्छ त।
ए मेरो म बेइज्जत हुनलाई तिमीसँग आएको हो? तिमी मसँग यो चुरोटको कम्पेयर गर्ने मेरो लाइफसँग? 4 महिना तिमीले खायो मलाई छोडेर होइन? तिमीले मलाई किन भनेनौ त?
अँ
ल मैले पहिला चुरोट नि खान्थेँ, ल भनेनौ त भनेनौ। तिमीले मलाई थाहै नदिकन छोड्या भए मलाई थाहै हुन्थेन नि त। ल यसले खाँदै खाँदैन भन्ने त हुन्थ्यो नि त मलाई त। अब मलाई यो थाहा भयो नि त तिमीले 4 महिना जति यो चुरोट सेवन गरेर बसेर रहेछौ, अब अहिले आएर मसँग लुकेर खाँदो रहेछौ भनेपछि मलाई मेरो दिमागमा मेरो मनमा के हुन्छ? मलाई त अनेक कुरा खेल्न थाल्छ।
जेसुकै होस्।
जेसुकै होस्, अझै यहाँ के को लागि छ त त्यसो भए?
फुटौ, अझै फुटौ। त्यसलाई किन हाने? मलाई हान न बरु। मेरो रिस किन पङ्खालाई पोखेको?
म के गर्ने त? म
त्यो खाँदैमा के भयो त अनि? खाएँ त खाएँ मैले, तिम्रो मुखले खाएँ नि, मेरो मुखले खायो।
नखाँदा चाहिँ के हुन्छ त? त्यो खाएर के पायो?
मलाई कस्तो टेन्सन भइरहेको थियो मलाई, अनि टेन्सन दूर हुन्छ भनेर खाएको।
खाएर के पायो भन, खाएर के पायो? तिमी मलाई यहाँ दिमाग खराब नगर हेर। अब होइन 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 होइन, तिम्रो टेन्सन तिमीलाई होला, मेरो टेन्सन मलाई छ।
तिमी खाऊ, तिम्रो पनि टेन्सन साफ हुन्छ।
तिमी चुरोट खाएर टेन्सन हराउँदो रहेछौ तिम्रो, मलाई त्यस्तो लाग्दैन। तिमी ल भन नि त। अब हेर म
बेकार पङ्खा हेर न यहाँ, जाऊ है।
चुरोट हेर मन्सा, मैले राम्रो मुखले भनेर हो, तिमी यस्तै तरिका देखाउने हो भने चाहिँ हेर है
देख्यो अनि भइहाल्यो त। अब कसरी भनौँ भइरहेको थियो लुगा पनि देखिहाल्यो त। अब के भन्नु भन्नु, देखिहाल्यो।
के भन्ने, नछोड्ने तिमीले यो खानालाई तानिरहने हो।
अँ तानिराख्छु।
ल त्यसो भए जाऊ
कहाँ जाने?
तिम्रो घर जाऊ। अब थाहा भइहाल्यो, मलाई पनि थाहा भयो, तिमीलाई पनि थाहा छँदैछ मलाई यस्ता यस्ती मन पर्दैन भनेर। म यस्तो मान्छेसँग जिन्दगी काट्न सक्दैन, चल्दै हुन्छ भयो त्यो।
जान्छु जान्छु। यस्तो सानोतिनो कुरामा चित्त दुखाउने मान्छेसँग नि के घर जा भन्ने मान्छे जा खायो भन्दैमा छुट्टिन खोज्ने।
तिमीलाई यो मलाई भन्नुपर्छ नि त, यदि मलाई ठिक लाग्यो तिमीलाई ल लतै लाग्यो।
तिमीले छोड्ने बेलामा छोड्यो, खाएँ मैले, तिमीलाई सोध्यो भन्यो मलाई पनि टेन्सन भएको थियो नि मलाई। हाम्रो नि मनमा कुरा थियो तिम्रो कति धेरै।
टेन्सन भएर चाहिँ यो खाएर चाहिँ हराउँछ नि मलाई। हेर है, अब रिस नउठाउ कसम भनेर हो राम्रो मुखले।
के गर्छु, घरै भत्काइदिन्छौ? अब पङ्खा भत्काइ फालिदियो।
तिमी जाऊ नि त, तिमी गयो भने मेरो रिस कन्ट्रोल हुन्छ। जाऊ, मलाई एकछिन यतिकै छोडिदिऊ, तिमी यहाँबाट जाऊ, एक दुई दिन बस, तिम्रो दिमाग ठन्डा दिमागले सोच चुरोट खाने कि म भट्याउने भनेर, त्यसपछि जाऊ। त्यसपछि चाहिँ के गरौँ म नि सोध्छु। अहिले तिमी यहाँ बस्यो भने चाहिँ म कसम म जम्मै भदाङ बुदुङ ध्वस्तै पारिदिन्छु मैले। दिमाग खराब नगर मलाई, अहिले चल्दै यहाँबाट जाऊ, निस्क, छोडो जाऊ छोडो।
जान्न जान्न म जान्न। मैले किनेको त्यो ऱ्याकलाई किन हानेको? किन हानेको? मलाई हान न बरु, हान्ने भए नहान त्यो ऱ्याकलाई। छोड छोड, आँखा त भइरहेको के
हान्दैन, हड हड हड, भयो भयो, जाऊ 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 निस्केर जाऊ जाऊ जाऊ, घर जाऊ घर जाऊ।
जान्न म, किन जाने नि?
पागलहरू यहाँ मेरो वरपर नबस्नु त्यस्तो।
जब एउटा उस खायो भन्दैमा सान देखाउने तिमी।
त्यो जाब हो त्यो।
जाब त हो नि, खाए त खाएँ,
खाए त खाए, अहिले
खाए त खाएँ। मलाई पिट न बरु, त्यसलाई किन पिट्ने? मलाई पिट न बरु, त्यसको रिस मलाई झार।
मलाई फेरि मारिदिने मान्छे फेरि। जाबा हो त्यो,
जाबो त हो नि मेरो लागि त, जाबो जाबो मेरो लागि जाबो।
त्यो तिम्रो लागि त्यो सिगरेट तिम्रो लागि जाबा हो।
खाएँ खाएँ भने थाहा हुन्छ त तिमीलाई।
पहिला त खान्थेनौ त अनि
खाँदैन मलाई लाग्यो बानी लाग्यो। अब त्यही त हो नि, अब टेन्सन हुन्छ, के गर्ने के गर्ने हुँदो रहेछ, साफ हुँदो रहेछ त नि।
त्यो खाएर टेन्सन साफ हुन्छ। त्यसो भए ल्यौ, सँगै बसेर खाने। कतिवटा प्याकेट छ, प्याकेट छ ल्यौ।
होइन प्याकेट त छैन, एउटा मात्रै किनेर ल्याएको
यो चाहिँ कहाँबाट ल्यायो त्यो एउटा मात्र चाहिँ? एउटा तिमी पसल नि गयौ किन्नलाई चुरोट, लाज अप्ठ्यारो केही पनि लागेन, अलिकति अप्ठ्यारो पनि केही लागेन।
गएँ के।
तिमी मेरो गाउँमा यताउता बसेर तिमी यतैको पसलमा तिमीलाई यहाँ कसले कसको को हो भनेर चिन्छ? अजयको गर्लफ्रेन्ड भनेर, एङ्कुको बुहारी भनेर चिन्छ। हाम्रो नाम, तिम्रो आफ्नो नाम त बदनाम, हाम्रो नाम नि बदनाम गर्न खोजेको तिमीले।
बजेर खान्छ नि ल्याइदियो भने मामाले।
अहिले भर्खर चाहिँ के कुरा गरेको? मलाई भर लाने तिमी आफै गएर उस गरे होला क्या। तिमी यस्तोसम्म गिर्छौ भनेर मैले सोचेको थिएन क्या। तिमीलाई चुरोट खान मन लाग्यो होइन, ल खान मन लाग्यो, खायो, लुकी लुकी खाँदो रहेछौ, लुकी लुकी खा भए हुन्थ्यो, मलाई थाहै नदिए भए हुन्थ्यो।
के थाहा तिमी ट्याक टुक्लुकै आउँछ भनेर अनि
मेरो ल हाम्रो त अब बदनाम भइहाल्यो, अब
कहिले छिट्टै आउँछ कहिले ढिलो आउँछ, तिमी
हाम्रो इज्जतको त केही मतलबै छैन तिमीलाई र मेरो आमाको मेरो त इज्जत मतलब नरहेछ। अब घरको पनि बदनाम भइहाल्यो, कस्तो छोरी कस्तोले पाल्या रहेछ भन्ने भयो, कसरी हुर्काएर रहेछ भन्ने भयो, त्यही चाहिएको नि तिमीलाई। तिमीलाई आफ्नो सन्तुष्टि भऊ, तिम्रो टेन्सन भगाऊ, कसलाई थाहा हुँदैन।
कसले थाहा पाउँछ र?
तिमी पसलमा किन्न गएपछि कसरी कसको तिम्रो बाबुआमालाई चिन्दैन कोहीले, तिम्रो आफ्नो मान्छेलाई चिन्दैन, नखाने किन्न जान्छ अरे होइन।
नखाने नि किन्न त गइहाल्छ नि हौ, नखाने नि जान्छ नि किन्न।
मान्छेलाई राम्रोसँग थाहा हुन्छ नि त, शङ्का हुन्छ नि त खान्छ यसले भनेर। तिमी आफ्नो बारेमा मात्र सोच्ने, अनि तिम्रो त्यो घरको तिम्रो कारणले बदनाम हुने चाहिँ
तिमीले भन्यो भने मात्रै थाहा हुने, नभए हुँदैन, थाहा हुँदैन। त्यही हो।
म त भनिदिन्छु, तिम्रो आमालाई फोन गरेर भन्छु र मम्मी यस्तो यस्तो गर्दो रहेछ के हो कुरा भनेर, उहाँहरूलाई पनि थाहा होस् न, राम्रो इज्जत राखेको रहेछौ नि।
ल भन्थ्यो भन्नु मलाई मतलब भएन कसैको पनि, मलाई खान मन लाग्छ म खाने हो, तल तल हुन्छ मलाई। अब बानी लगाएपछि त तल तल हुँदो रहेछ, कस्तो खाम कति खाम खाम हुने रहेछ। अनि के
तिमी आफ्नो चाहिँ सन्तुष्टि हेऱ्यौ घरको,
म खान्छु, यत्तिकै राख्ने भए राख, म खान्छु, म खान्छु,
त्यहाँ आफ्नो भनेपछि तिमीलाई आफ्नो मात्र मतलब हो, तिम्रो आमा बाउ मेरो मम्मीको कसैको मतलब छैन तिमीलाई होइन।
खाने हो, म खाने हो।
के गर्छ त मान्छे मसँग बसेर
उही नरिसाउ न, प्र्याङ्क गरेको मैले, प्र्याङ्क गरेको मैले, ढोका पुऱ्याइदियो।
अरे के रे
ए भगवान्,
बाजेको प्र्याङ्क प्र्याङ्क
के गर्थ्यो अझै मगरले?
के
ए भगवान्, मैले प्र्याङ्क गरेको हो के?
प्र्याङ्क
ए बा बेकार प्र्याङ्क गरेपछि भगवान्, अलिअलि भएको दराज पनि ढोका पुऱ्याइदियो। आम सरी, मैले प्र्याङ्क गरेको हो के, नरिसाउन।
प्र्याङ्क हो त नि,
यता क्यामेरा मैले
होइन प्र्याङ्क हो त नि के, ल प्र्याङ्क हो त नि,
मधेससँग मागेर ल्याएको के मैले, ला ढोका म खान्छ भनेको,
पुरै चुरोट गरिरहेको छ सबै।
मैले यसरी गरेको के यो मेरो हातै बनाएको छि।
दिमाग खराब लाग्यो मेरो बेकरम।
I'm so sorry सानो, सरी बाबु, सरी सरी सरी। मलाई कस्तो लाग्यो त्यो भन्दाखेरि नि,
ल
कस्तो के मलाई कस्तो सोचेर तिम्रो कस्तो खालको केटी होला भनेर है।
सोचिसकेँ सोचिसकेँ।
मेरो कानमा दराज पनि गयो। ए भगवान्, मलाई थाहा थियो कि यस्तै हुन्छ भनेर, म यस्तो डराएर नै गरेको थिएँ कि यो प्र्याङ्क। हेर्नु न यहाँ, यो के गर्दैछौ तिमीले? गयो ढोका त, लुगा राख्ने ढोका त गएछ है भगवान्। यस्तो बलिया मान्छेले हानेपछि जान्न त नि।
मान्छे हान्न मिलेन अनि सामान त
धन्नै पङ्खा पनि काट्थ्यो कि कता म त जम्मै बडाङ बुडुङ पार्छ भनेर डराएर लास्ट मलाई अघि नै मैले तपाईँहरूलाई भन्थेँ नि आज रिक्स नै हुने हुन्छ भनेर। आमा लास्टै डर लाग्यो मलाई।
हैट।
मैले कन्ट्रोलै गरेर मैले भनेँ कि के के भनेँ होइन, आफ्नो जितकै पाराले भनेँ कि तिमीलाई। कस्तो मनमा नराम्रो लागेको थियो होला है तिमीलाई, कस्तो मलाई भित्रभित्र कस्तो भएको थियो कि, कस्तो लाग्यो त मेरो प्र्याङ्क तिमीलाई?
मलाई त सुरुमा त के अरे उसै हो जस्तो लाग्थ्यो, मजाकै हो जस्तो लाग्थ्यो, कहिले पनि देखेको थिएन तिम्रो हातमा चुरोट यसो सल्काएको। अनि त्यहाँबाट पछि चाहिँ रिस उठ्न थाल्यो, अनि रिस उसो हुँदै गएपछि चित्त दुख्न थाल्यो। अनि त्यहाँबाट त त नि भयो।
मैले के सोचेको थाहा, अब हजुर सबैले प्र्याङ्क भिडियो चाहियो प्र्याङ्क भिडियो चाहियो भन्नुभएको थियो नि त। मैले त्यही सोचेकै कन्सेप्ट सबै कामहरू भ्याएर बसेको थिएँ होइन। अनि कि चाहिँ प्र्याङ्क गर्ने कि चाहिँ प्र्याङ्क गर्ने होला, म त गर्छु नै भनेर सोचेको थिएँ होइन। अनि यसो याद आयो कि चुरोट प्र्याङ्क गर्छु भनेर। अनि चुरोट कहाँबाट लिन जाने, मैले बजेसँग चाहिँ मागेको है चुरोट, मामाको हो, मामाको हो, बजेट दिनुभएको क्या मलाई एउटा। किन चाहियो भन्नुभएको थियो, मैले भिडियो बनाउनु हो भन्दै थिएँ।
ल गाइस,
अनि अँ त नि अब कसरी माग्ने है, बजै चुरोट दिनु त भन्नु मिलेन, भिडियो बनाउनु बजै दिनु त एउटा चुरोट भनेर मागेर ल्याएँ।
बजेट पनि सोचेँ होला तिमीले खानेलाई हो क्या।
अनि साना आज आउनु अलिक ढिलै भएको थियो क्या, धेरै नै ढिलो भएको थियो आज।
ए अँ, अनि त्यसपछि आज के अरे उस भयो, म एक महिनालाई छोडिदिएको, एक महिना केही काम छ अनि त्यो भएर उस महिना भयो।
अँ झ्याउ लागिरहेको थियो मलाई। अनि के गर्ने होला के गर्ने होला, साना आउँछ त्यतिखेर अनि भनेर बनायो। मलाई लास्टै डर लाग्थ्यो, एकदमै धेरै डर लाग्थ्यो क्या, के चाहिँ त हुन्छ, मलाई त घरै पठाइन्छ भनेर। सो सरी सानो, म त सबै झन् नखाने मान्छेलाई झन् त्यस्तो देखाइदिएपछि झन् के हुन्छ झन् आमा।
होइन त्यो एउटा हुन्छ नि त, जस्तै अब म त्यही पर्यावरणमा हुर्केँ कि, बाबाले खाने, बाजेले खाने, बजै जम्मै खाने खानेहरू मात्र थिए। अनि त्यो इरिटेट लाग्थ्यो नि त मलाई, इरिटेट हुन्छ नि त्यो। अनि अब के त्यहीले गर्दाखेरि नै रिस धेरै भयो क्या। अब मम्मीलाई धेरै नै भोग्नु पऱ्यो नि त, मेरो आमाले त्यही चुरोट सुरोट रक्सीहरूले कारणले गर्दाखेरि मेरो आमाले धेरै दुःख भोग्नु पऱ्यो, मेरो बाल्यकाल नराम्रो भयो। त्यही भएर अनि अहिले मेरो त अभियसली मलाई त लाग्छ नि त, मेरो लाइफ पार्टनर चाहिँ मलाई बुझ्ने हो। त्यसपछि चाहिँ होइन अब म खाँदैन, अनि छोरा मान्छे म खाएन, अनि अब श्रीमती हुने अब गर्लफ्रेन्डले खाइरहेको भने त अब त अभियसली रिस उठिहाल्छ नि, कसलाई मनपर्छ र, त्यही भएर हो क्या।
नखाने अब। सो त्यही हो, अब प्र्याङ्क भिडियो यसलाई नराम्रो नदिनु होला, मलाई पनि नराम्रो नभन्नु होला, नराम्रो कमेन्ट नगर्नु होला, यसलाई पुरै एन्टरटेनमेन्टको उसमा लिनु हो, एमा लिनु होला होइन।
एन्टरटेनमेन्ट यस
मैले पनि अब केही गल्ती अब गरेछु भने माफी पाऊँ, माफ दिनु।
भइहाल्यो नि त। ल माफ दिनुहोस् मलाई चाहिँ, माफ दिनुहोस्, मलाई चाहिँ बडाङ बुडुङ हाने यो कस्तो खाले केटा भएछ भन्नुहुन्छ
मलाई एकदमै डर लाग्थ्यो, थाहा थियो कि मेरो सानो अब यस्तो देखिपछि त रिसा को रिसाउन, जो नि रिसाउँछ नि त है।
अचानक
अचानक हातमा यस्तरी अब गऱ्यो, यस्तो मलाई कामे थियो कि भित्रभित्र मुटु थरथर थरथर झन् ढङ्गे त्यो त हानेको थाहा नै पाएन कि मैले कतिखेर गएर हान्यो भनेर दराजमा त के अबि लास्टै झन् त पुरानो दराज थियो, झन् कुचुकै पार्थ्यो।
त आँट चिलायो। ल ल गाइस त्यही हो, अब
ल साथीहरू आजलाई यति नै। हाम्रो प्र्याङ्क भिडियो कस्तो लाग्यो, मेरो प्र्याङ्क भिडियो हजुरहरूलाई कस्तो लाग्यो होला? अब यस्तो बाठो मान्छे थाहा पाउँछ भनेर डर लाग्थ्यो।
हाम्रो नि पालो आउँछ, पालो आउँछ, रिभेन्ज प्र्याङ्क हाम्रो नि पालो आउँछ।
सो अब गरेँ, जानी नजानी भयो नि गरेँ मैले।
सो कस्तो लाग्यो कमेन्ट गर्नु होला।
कस्तो लाग्यो कमेन्ट गर्नु होला, हामीलाई धेरै माया गरिदिनु होला है त।
Bye bye.
By.